यो इन्फ्रास्ट्रक्चर बनाउनलाई चाहिँ कति मेहनत लाग्यो होला होइन। मेहनतको त कुरै छोडौँ, पैसा कति लाग्यो होला। कस्तो गजब छ हेर्नु त। सानातिना डाँडाहरूलाई पुरै काटकुट गरेर होइन, दुला पारेर। हेलो साथीहरू, 24 अगस्त 2025 कोरियाको यो एउटा सुन्दर लेकबाट तपाईँहरू सबैजनालाई गुड मर्निङ, गुड आफ्टरनुन, कति बेला हेर्दै हुनुहुन्छ सबै थोक भन्न चाहन्छु। तपाईँहरूलाई मेरो यस च्यानलमा फेरि पनि एकदम धेरै धेरै स्वागत छ। सो धेरै समय भइसक्यो मैले आफ्नो च्यानलमा भिडियो अपडेट नगरेको होइन। आफ्नो कम्फर्ट जोनबाट चाहिँ निस्किनै नसक्ने होइन, काम भन्यो के भन्यो त्यत्तिकै भइरहेको थियो नि त। त्यही भएर आज चाहिँ मैले एउटा भिडियो रेकर्डिङ गरिरहेको छु। सो कोरियाको बारेमा होइन, यहाँको कल्चर भनौँ न, आफूले जानेको कुराहरू तपाईँहरूमा चाहिँ सेयर गर्ने अनि तपाईँहरू केही फिडब्याकहरू लिने। सो मैले विचार गरिरहेको छु। I hope पछाडिका भिडियोहरूमा तपाईँहरूले अझै इन्ट्रेस्टिङ कुराहरू थाहा पाउनुहुनेछ होइन। कोरियाको कल्चर होइन, यहाँको वातावरण सम्पूर्ण कुराहरू चाहिँ मैले समेट्ने प्रयास गर्नेछु। सो तपाईँहरूको एउटा मिठो कमेन्ट चाहिँ राखिदिनु होला है त। तपाईँहरू चाहिँ कोरियाको कुन ठाउँको होइन, कस्तो कल्चरको बारेमा चाहिँ तपाईँहरूलाई भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ, तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। अनि एउटा लाइक गरेर हामीले भिडियो स्टार्ट गरौँ है त। खास देश विकास हुने भनेको नेताहरूले गर्दा मात्रै होइन के, यहाँको जनताहरू पनि त्यत्तिकै विवेकशील हुनु पर्यो होइन, त्यत्तिकै सपोर्टिभ हुनु पर्यो, एकअर्कालाई नै सपोर्ट गर्ने खालको एउटा सहयोगी भावनाको होइन, कामप्रति चाहिँ एकदमै समर्पित, आफ्नो कामलाई माया गर्ने त्यस्तो नेक्स्ट लेभलको हुनु पर्यो र पो हुन्छ त। सो यो भ्लगिङ गर्ने काम पनि गाह्रै रहेछ कि, तपाईँको एउटाले पक्रिनु पर्यो है, हात गलेर तपाईँ खुत्रुकै हुने रहेछ। हामी अब तालको नजिक नजिक आइपुग्न लागिसक्यौँ। ताल घुमेर एकदम चिल पाराले साँझमा फर्किने हो होइन। हेरौँ अब एकदम कुल, एकदम चिल वातावरणमा बस्दाखेरि नेचरले हामीलाई कस्तो कस्तो भाइब्स दिन्छ होइन। हामी बसेर गफसफ मारौँला नि के छ र होइन। सो यहाँको यो तालको छेउमा चाहिँ यो बाटो भएको कारणले चाहिँ यहाँनिर यसरी यो पछाडि गाडीहरू रोक्ने होइन, यो चिसो हावा खाने होइन। यहाँनिर तपाईँले एकदम गजबको भाइब्स लिन सक्ने यस्तो पार्कहरू बनाएको छ क्या यहाँनिर। सबै कुराहरू चाहिँ एकदम फिट एन्ड फाइन तरिकाले तपाईँहरू कुनै समय यहाँनिर आउनुभयो भने आफ्नो गाडीलाई चाहिँ छेउमा त्यसरी राखेर, यो तालको छेउतिर नै यसरी आफ्नो गाडी राखेर चाहिँ यहाँनिर हामीले टक्क मजाले बसेर वरिपरि हेर्दै यसरी मजाले बसेर चाहिँ यहाँनिर गफ गर्न सकिन्छ होइन। यहाँको वातावरण एकदमै राम्रो छ। सो म पछाडि चाहिँ एउटा अत्यन्तै ब्युटिफुल लेक छ होइन। भिडियोमा त हामीले खासै यसको भाइब्स लिन सक्दैनौँ अहिले, अब यो खास सनसेटको टाइम हो होइन। तर पनि यहाँको वातावरण अति नै दामी छ, अति नै बवाल छ। अनि तपाईँहरू सबैलाई कोरियाको बारेमा थाहा नै होला होइन। थाहा छैन भने थोरै म तपाईँहरूलाई कोरियाको बारेमा बताउँछु कि कोरिया एउटा हाम्रो साउथ एसियाको एकदमै ब्युटिफुल कन्ट्री, एकदमै विकसित राष्ट्र होइन, एकदमै धनी धनी राष्ट्रहरूमध्ये कोरिया चाहिँ लगभग झन्डै टप 10मा आउँछ होला। सो कोरियाको क्षेत्रफल तपाईँको करिब 1 लाख वर्ग किलोमिटर जति छ होइन। हाम्रो नेपालभन्दा यो थोरै सानो भए पनि यसको जनसङ्ख्या चाहिँ तपाईँको 5 करोडभन्दा पनि बढी छ। सो कोरिया चाहिँ आफ्नो उन्नत प्रविधि होइन, त्यसपछि आफ्नो परम्परा संस्कृति होइन, टेक्नोलोजी, यही कुराहरूले नै विश्वभरि एकदम चर्चित छ। कोरियन ड्रामाहरू, कोरियन वेब सिरिजहरू, कोरियन ड्रामाहरू होइन, केपप, बिटिएस, ब्ल्याकपिङ्क जस्ता कुराहरूको बारेमा तपाईँहरूलाई थाहा नै होला। सो यहाँको हावापानी होइन, यहाँको खानपानले होला कोरियनहरूको तपाईँको औसत आयु भनेको तपाईँको 83 वर्ष होइन।
पछिल्लो सर्वे अनुसार चाहिँ कोरियाको पासपोर्ट तपाईँको दोस्रो नम्बरमा पर्छ हैन। कोरियाबाट तपाईँले चाहिँ 192 वटा भन्दा धेरै देशहरूमा चाहिँ बिना भिसा ट्राभल गर्न सकिन्छ। सो यहाँ मान्छेहरू चाहिँ तपाईँको 99% शिक्षित छन् हैन। त्यही कारणले होला कोरिया चाहिँ यो छोटो समयमा धेरै विकसित भएको के। कुनै समय चाहिँ कोरियामा चाहिँ पुरै भोकमरी लागेर हैन यहाँको पुरै इकोनोमी चाहिँ क्र्यास हुन लाग्दाखेरि कोरियाको जनताहरूले चाहिँ आफूसँग भएको सुनहरू पुरै चाहिँ सरकारलाई दिएर हैन आफ्नो इकोनोमीलाई चाहिँ बुस्ट गराउन, हेल्प गराउनलाई चाहिँ त्यस्तो भूमिका गरेका थिए हैन। त्यस्तो कुराहरू चाहिँ हामी नेपालीले कहिले कल्पना गर्न सकौँला त? तपाईँसँग भएको सुन तपाईँ नेपाल सरकारलाई दिन सक्नुहुन्छ? तपाईँसँग त्यति ट्रस्ट छ त? छैन, ढुक्कै भन्नु न छैन हैन। सो त्यो लेभलको क्या आफ्नो देशप्रतिको माया, समर्पण हैन। कोरिया चाहिँ यो छोटो समयमा विकास हुनुमा चाहिँ यहाँको सम्पूर्ण श्रेय भनेको यहाँको जनताहरूलाई नै जान्छ क्या। खासमा जनताहरू चाहिँ यति धेरै विवेकशील छन् हैन, यति धेरै चाहिँ कामप्रति लगनशील छन् नि, उनीहरूले चाहिँ विगत यो चाहिँ 30-40 वर्षमा चाहिँ कोरियालाई कहाँबाट कहाँ पुर्यायो त हैन। हामीले चाहिँ त्यसलाई चाहिँ कल्पनै गर्न सक्दैनौँ। कुनै समयमा चाहिँ कोरियामा चाहिँ जापानले राज गर्थ्यो हैन, यहाँ पनि धेरै हैन उत्तर कोरिया दक्षिण कोरिया चाहिँ पुरै युद्ध चल्ने हैन, धेरै दुःख पाएको देश हो। तर पनि कोरिया आज विश्वको सबैभन्दा सुरक्षित र शान्त देश मानिन्छ। यहाँ तपाईँ रातको जतिसुकै बजे ट्राभल गर्न सक्नुहुन्छ। यहाँको इकोनोमी भनेको तपाईँको विश्वको चाहिँ 11औँ ठुलो अर्थतन्त्र हैन, त्यति ठुलो अर्थतन्त्र, पैसाको कुरै नगरौँ। यहाँका ठुला उद्योगहरू भनेको तपाईँको सामसुङ, एलजीहरू कम्पनीहरू भइहाले। यहाँको चाहिँ मुख्य आयस्रोत भनेकै तपाईँको इलेक्ट्रोनिक्स हैन, त्यसपछि तपाईँको अटोमोबाइल कारहरू बनाउने यहाँको चाहिँ कार कम्पनीहरू किया हैन, त्यसपछि हुन्डाई भनेको तपाईँको कोरियन कम्पनीहरू हो हैन। त्यसपछि सामसुङको मोबाइल तपाईँहरूले चलाउनु भएकै छ हैन, एलजीले टिभी फ्रिजहरू बनाउँछ। त्यो मात्रै नभएर यहाँ तपाईँको सामसुङले धेरै कुराहरू प्रोभाइड गर्छ कि तपाईँको यहाँको इन्फ्रास्ट्रक्चरदेखि लिएर हैन यहाँको इन्सुरेन्सहरू गराउने धेरै कुराहरू यहाँनिर चाहिँ सामसुङले नै गर्दो रहेछ। यो कुराहरू त हामीलाई थाहा थिएन, यहाँ आएपछि थाहा भयो। कोरिया यहाँको टेक्नोलोजीमा मात्रै नभएर प्राकृतिक हिसाबले पनि अलिकति धनी नै मान्नुपर्छ हैन। यहाँको ऋतुहरू हैन फुल फुल्ने समयमा नि यति धेरै यहाँनिर रङ्गी बिरङ्गी हैन, यहाँको झारपात नै पुरै रातो पहेँलो हरियो हैन, यस्तो रोमाञ्चक हुन्छ नि हेर्नलाई। गर्मी बेला अलिकति गर्मी हुन्छ बढी हैन, यो गर्मीकै समय हो। आज खासै अलि पानी पर्ला जस्तो भएर चाहिँ खासै गर्मी छैन, तैपनि हल्का पसिना पसिना त जस्तो लागिरहेछ। अनि जाडोको समयमा तपाईँको हिउँ पर्छ एकदम कडा, माइनस तपाईँको 20 डिग्रीसम्म जान्छ हैन। यो लेख देख्नु भएको छ नि, यो चाहिँ जमेर तपाईँको कस्तो हुन्छ, म तपाईँलाई एउटा भिडियो क्लिप पनि यहाँ राखिदिन्छु है। सो कोरियामा चाहिँ तपाईँको यस्तो पहाडहरू पनि छन् हैन, वन जङ्गलहरू तपाईँको, अनि त्यसपछि टापुहरू हैन, आइल्यान्डहरू पनि छन्। तपाईँको सोलमा चाहिँ प्राचीन दरबारहरूदेखि लिएर हैन त्यहाँको चाहिँ के छ लोटे टावर, नामसान टावरहरू हैन, त्यस्तै तपाईँले चाहिँ उता जेजु आइल्यान्ड हैन, त्यहाँ पनि तपाईँको गुफाहरू, झरनाहरू हैन, नदीहरू धेरै घुम्न लायक हैन, हेर्न लायक कुराहरू धेरै छन् कोरियामा। सो कोरिया बसुन्जेल I hope अब कति सकिन्छ सो भिडियोमा मैले तपाईँहरूलाई देखाउने कोसिस गर्ने नै छु हैन। कोठामा कति बस्नु, त्यो एसीको हावा खाँदा खाँदा हैन, त्यो अब एसी चलाएन भने गर्मी हुने, चलायो भने अब जाडो हुने भने जस्तो पुरै चाहिँ घाँटीहरू दुखेर हैन, बरु बाहिर निस्क्यो भने प्रकृतिले चाहिँ तपाईँलाई एउटा छुट्टै भाइब्स दिन्छ कि। मलाई त्यस्तो लाग्छ कि प्रकृतिसँग चाहिँ एउटा सुपर पावर हुन्छ हैन। सो तपाईँहरू कोरिया आउँदै हुनुहुन्छ भने त्यही नै हो, कोरियाको बारेमा त मैले हल्का तपाईँहरूलाई बताइहालेँ हैन। यहाँनिर घुम्न बस्नको लागि एकदमै बवाल छ। आउनुभन्दा अगाडि थोरै बुझेर आउनु होला हैन, भाषा अलिकति जान्नुभयो भने तपाईँहरूलाई एकदम हेल्पफुल हुनेवाला नै छ हैन। अनि तपाईँहरूलाई केही कुरा जान्न मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ हैन, मैले जाने कुराहरू म तपाईँहरूलाई हेल्प पनि गर्नेछु हैन। तपाईँहरू नजिकै हुनुहुन्छ भने आएर हेर्न पनि सक्नुहुन्छ कोरियामा हुने साथीहरू। अनि नेपालमा हुने साथीहरूलाई पनि कुनै जिज्ञासा छ हैन, कोरियामा चाहिँ यस्तो हुन्छ अरे त्यस्तो हुन्छ अरे भन्ने हामीलाई चाहिँ जिज्ञासा हुन्थ्यो नि त, एउटा एक प्रकारले चाहिँ एउटा क्युरियोसिटी हुन्छ नि त, जान्ने इच्छा। त्यस्तो केही छ भने तपाईँहरूले फ्याट्टै कमेन्ट गर्न सक्नुहुन्छ हैन, हामी त्यसलाई पनि कभर गर्ने प्रयास गर्छौँ। वन जङ्गल घुम्दा पनि एक्लै घुम्दा पनि मजै लाग्छ यार मलाई त। हुन त अब साथीहरूसँग घुम्दाको त्यो मजा एउटा छुट्टै नै छ हैन, तर पनि एक्लै घुम्दा पनि खासै त्यस्तो बोरिङ चाहिँ मलाई लाग्दैन, किनभने म अलिकति यो नेचर पर्सन भएर पनि होला हैन, अलिकति शान्त वातावरणसँग घुम्दाखेरि चाहिँ अलिकति भित्रैबाट एकदम पिस फिल हुन्छ कि। विकास भनेको यस्तो हुन्छ कि अब यहाँनिर यो के जरुरत थियो होला र हैन, हाम्रो नेपालमा भए यस्तो धेरै मेहनत हुन्थ्यो होला त। यहाँ तपाईँको कति धेरै मेहनत गरेर हिँड्ने बाटोमा यो काठै जस्तो लागिरहेछ होइन, यो काठै हो, यस्तो मेहनतले बनाइरहेछ होइन। कति धेरै दह्रो छ यो, फेरि तपाईँको पानी परोस् कि हिउँ परोस् कि होइन, मतलबै छैन। यस्तो बवाल काठ छ नि यो, दह्रो के भन्छ नि यसलाई थाहै छैन, तर एकदमै दह्रो हुन्छ यो। हिउँ परेको समयमा हामी यहाँतिर आएर चाहिँ पुरै घुमेको थियौँ क्या अस्तिको पालि। सनसेटको टाइम हुन हुन लागिरहेछ होइन, घामले हल्का चिटचिट चिटचिट पोलिरहेछ। म चाहिँ अब थोरै अगाडि गएर चाहिँ त्यहाँनिर बस कुर्छु होइन। आउँदाखेरि चाहिँ मेरो बस ठ्याक्कै छुट्यो। अब जानको लागि चाहिँ यो बाटोमा जाँदाखेरि चाहिँ अस्ति म आएको थिएँ यहाँनिर होइन, तपाईँ किराहरू पुरै आँखामा आउने क्या, यो आँखा टल्केर भुसुनाहरू, त्यही भएर चाहिँ मैले आज चस्मा लगाएर आएको कि ट्याक्क। आज चाहिँ अब मेरो मोबाइलको चार्ज पनि सकिन लाग्यो होइन। आजको लागि यति नै होइन। Stay safe, stay happy, enjoy every moment guys, bye bye.